नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग ढकनी र अचारी आलुको रेसिपी सेयर गर्न गइरहेको छु। सबैभन्दा पहिला म यहाँहरूलाई ढकनी बनाएर देखाउँछु। ढकनी बनाउनको लागि मैले लिएको छु 2 कप बासमती चामल। यसलाई चाहिँ मैले राम्रोसँग पखालेर 10 मिनटको लागि भिजाउन राखेँ। अब ढकनी बनाउनको लागि कराई तातिसकेको छ। मैले यसमा 3 चम्चा जति घिउ राखेँ। घिउ राम्रोसँग तातिसकेको छ। अब यसमा अघि हामीले भिजाएर राखेको चामल राख्ने। चामलमा रहेको पानी चाहिँ राम्रोसँग तारेर लिनुपर्छ। अब यो चामललाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। चामल यत्तिको रातो भइसकेपछि अब यसमा मैले यो कोरेको नरिवल राखेँ। अब यसलाई पनि चामलसँग एकैछिन भुट्ने। त्यस्तै मैले थोरै काजु पनि राखेँ। यहाँहरूले ड्राई फ्रुट्स चाहिँ आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। यसलाई एकैछिन भुटिसकेपछि अब यसमा मैले यो सक्खर राखेँ। यहाँहरूले चिनी पनि राख्न सक्नुहुनेछ। यसरी सक्खर राखेर बनाउँदाखेरि ढक्कनीको स्वाद अझै बढ्छ। अब यत्तिको भइसकेपछि मैले यसमा राखेँ 3 कप दुध। मैले चाहिँ मनतातो दुधको युज गरेको छु। त्यसपछि मैले यसमा राखेँ सुकुमेलको धुलो अनि मरिचको धुलो। यसले चाहिँ ढक्कनीको स्वादलाई अझै बढाउँछ। यसलाई एकपटक राम्रोसँग चलाउने। अब यसलाई कभर गरेर मधुरो आँचमा पकाउनुपर्छ। यसलाई यहाँहरूले बिचबिचमा चलाउँदै पनि जानुहोला। यसलाई 15 मिनट जति पकाइसकेपछि एकपटक चेक गरौँ। ढकनी चाहिँ अलि फर्र परेको राम्रो हुन्छ, त्यसैले अब यसलाई एकछिन फेरि पकाउनुपर्छ। यसलाई फेरि एकपटक चेक गरौँ। अब हाम्रो यो ढकनी चाहिँ रेडी भइसकेको छ। अब म यहाँहरूलाई अचारी आलु बनाएर देखाउँछु। यसको लागि सबैभन्दा पहिला म अचारी आलुको लागि चाहिने मसला तयार पार्न गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ जिरा, धनियाँ, सौँफ, ज्वानो, रायो, मेथी अनि यो सुकेको खुर्सानी। अब यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। यो हल्का सेलाइसकेपछि यसलाई पिसेर पाउडर बनाउने। हाम्रो यो अचारी आलुको लागि चाहिने मसला रेडी भइसकेको छ। त्यसपछि अचारी आलु बनाउनको लागि मैले कराईमा तोरीको तेल राखेँ। यहाँहरूले जुनसुकै तेल पनि युज गर्न सक्नुहुनेछ। अब यसमा मेथी पुर्याउने। मेथी यत्तिको भएपछि मैले यसमा यो आलु राखेँ। त्यसपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वाद अनुसार। अब यसलाई कभर गरेर यो आलु नपाकुन्जेल पकाउनुपर्छ। आलु चाहिँ लगभग पाकिसकेको छ। अब यसमा मैले राखेँ यो पिसेको अदुवा लसुन। त्यसपछि अघि हामीले पिसेर राखेको मसला पनि राख्ने। त्यस्तै मैले यो रातो धुलो खुर्सानी पनि राखेँ। यो चाहिँ अप्सनल हो, यहाँहरूले पिरो कम खानुहुन्छ भने नराख्नुहोला। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यो मसलालाई चाहिँ आधा मिनट जति भुट्नुपर्छ। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको टमाटर। अब यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। हाम्रो यो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ 1 चम्चा जति तिलको धुलो अनि त्यस्तै मैले यो अम्चुर पाउडर पनि राखेँ, ड्राई म्याङ्गो पाउडर।
यदि यहाँहरूसँग म्याङ्गो पाउडर छैन भने कागतीको रस राख्नु भए पनि हुन्छ। अब यसमा यो हरियो धनियाँ राख्ने। अब हाम्रो अचारी आलु सर्भ गर्नको लागि रेडी भइसकेको छ। त्यस्तै मैले यो काँक्रो आलुको अचार पनि बनाएको छु। मैले यहाँहरूलाई काँक्रो आलुको अचारको रेसिपी लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा सेयर गरेको छु। अब हाम्रो यो मिठो ढकनी र अचारी आलु चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.